धन्यवाद भाउजूले गर्नुभयो रहेछ होइन। हामीहरू गर्ने बानी गरौँ होइन। यसले चाहिँ हामीलाई साँच्चै नै परमेश्वरसँग अघि हिँड्ने मात्रै होइन, सुन्ने मात्रै होइन, त्यो हिँड्ने हो भने चाहिँ होमवर्कमा पनि हिँड्नुपर्छ होइन, क्लासमा पनि हिँड्नुपर्छ नि। क्लासमा दिएको होमवर्क यहाँ मैले त अझै हजुरहरूलाई जाँच गरेकै छैन होइन, एक्जाम नदिएर मैले हजुरहरूलाई सजिलो गरिरहेको छु ताकि क्लासमा आइराख्नु भएको होस्। कुनै क्लास छुटे पनि एब्सेन्ट भए पनि त्यो हिँड्न त नहोस् भनेर मैले क्लासमा अझै जाँचै गरेको छैन होइन। नत्र भने चाहिँ महिना महिनामा आधीमा क्वार्टरमा हामीले जाँच गर्ने थियो नि त होइन पास्टर दाजुले। हुन्छ, हामी जस क्लासमा अघि बढ्नेछौँ, प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी तपाईँमा धन्यवाद चढाउँछौँ। यो सम्पूर्ण समयलाई तपाईँको हातमा राख्दछौँ। म रित्तो भाँडालाई प्रयोग गर्नुहोस् र तपाईँको मानिसहरूलाई भर्ने अनि अरूलाई भर्ने कार्यमा चाहिँ प्रयोग गर्नुहोस्, येशू प्रभुको नाउँमा, आमेन। हामी आज SOD 1 को क्लास 25 मा छौँ अनि यसमा चाहिँ येशू ख्रीष्टको मृत्यु र दफनको विषयमा हामी हेर्नेछौँ अनि येशू ख्रीष्टको पुनरुत्थानको विषयमा पनि हामी हेर्नेछौँ है। प्रकाश 1:18 हजुरहरूले लेख्नुहोस् है। येशू ख्रीष्ट संसारमा आउनुको मुख्य कारण चाहिँ सबै मानिसहरूको निम्ति, सबै मानिसको सट्टामा, सबै मानिसहरूको निम्ति अनि सबै मानिसहरूको सट्टामा क्रुसमा मर्न आउनुभयो भन्ने कुरा छ है। मानिस जातिको पापको निम्ति धर्मी येशू मर्नु, सबै पापीहरूको उद्धार गर्नु येशू ख्रीष्टको मिसन थियो है। हामी यो मिसन, यसमा चाहिँ येशू ख्रीष्टको मिसन चाहिँ पुरा भएको हामी पाउँछौँ। परमेश्वरको प्रेमबाट अभिप्रेरित भएर येशू ख्रीष्ट हाम्रो लागि आउनुभयो र हाम्रो लागि मर्नुभयो है। परमेश्वरको प्रेमबाट अभिप्रेरित भएको कारणले होइन, परमेश्वरको प्रेम बिना चाहिँ कसैले आफूलाई बलिदान दिन सक्दैन अरूको निम्ति, त्यो पनि होइन, त्यो पनि कस्तो मान्छेहरूको निम्ति, पापी र दुष्ट मान्छे, खराब मान्छेहरूको निम्ति धर्मी येशू मर्न चाहिँ त्यो चाहिँ परमेश्वरको प्रेममा मात्रै सम्भव छ होइन। परमेश्वरको प्रेम यदि छैन भने हामी अधर्मीहरूको निम्ति हामी पनि केही गर्न सक्दैनौँ। जुन प्रेम येशू ख्रीष्टमा परमेश्वरले रोप्नु भएको थियो, आज मण्डली युगको तपाईँ र मेरो हृदयमा पनि परमेश्वरले त्यो प्रेम खनाउनु भएको छ। त्यस कारणले हामी आफूलाई घृणा गर्नेहरूलाई पनि प्रेम गर्न सक्छौँ है। परमेश्वरलाई निन्दा गर्नेहरूलाई पनि हामी प्रेम गरेर सुसमाचार अनि प्रार्थनामा उनीहरूको आत्मा बाँचोस् भनेर हामी निरन्तर प्रार्थना गर्न सक्छौँ है परमेश्वरको प्रेमको बारेमा। अनि यो विषयलाई लिएर चाहिँ यूहन्ना 3:16 चाहिँ अति सुन्दर पद हो है। हजुरहरूलाई सबैलाई थाहा छ, यो चाहिँ बाइबलको सबैभन्दा प्रख्यात पद हो है। सायद संसारको सबैभन्दा इसाईहरूले सम्झने पद यही होला होइन। बाइबल नहेरिकन एउटा पद भन्नुहोस् भन्यो भने सबैले भन्न सक्ने पद चाहिँ यूहन्ना 3:16 नै हुनुपर्छ है। परमेश्वरको एकमात्र पुत्रलाई कतिपय अवस्थामा एकमात्र जन्माएको पुत्र भनिएकोले कतिपयले भन्छन् येशू ख्रीष्ट जन्माएको भनेपछि उहाँको सुरु भयो, अर्थात् होइन उहाँ चाहिँ जन्माएको क्रिएसन भनेर चाहिँ मान्छेले चाहिँ शब्दलाई नबुझेर होइन, परमेश्वरको पुत्र भन्ने कुरालाई नबुझेको कारण चाहिँ उनीहरूले चाहिँ येशू ख्रीष्ट चाहिँ एउटा समयमा जन्माइएको हो। यदि उहाँ जन्मिएको हो भने उहाँको अन्त पनि छ, सुरु पनि छ र अन्त पनि छ भनेर चाहिँ यी कुराहरू चाहिँ अबुझहरूले चाहिँ प्रचार गरिरहेको हामी पाउँछौँ। सुरु भएपछि अन्त पनि निश्चित हुनुपर्छ भन्ने गलत वा अबुझ तर्क अघि राख्छन् है। जब हामी यूहन्ना 3:16 ग्रिक भाषाको बाइबलमा हेर्छौँ भने सुरुमा ग्रिक भाषामा बाइबलको नयाँ करारको पुस्तकहरू लेखिएको थियो है, जसलाई चाहिँ हामी के भन्छौँ, मोनोजेनिस भन्छौँ है। मोनोजेनिस भन्ने शब्द टिप्नुहोस्, MONOGENES, मोनोजेनिस भनेर लेखेको हामी पाउँछौँ। जसको अर्थ, यसको पनि अर्थ छ है, मोनोजेनिसको पनि अर्थ हामीलाई दिएको छ, जसले येशू ख्रीष्टको अद्वितीयलाई जनाउँछ है वा देखाउँदछ मोनोजेनिसले है। एक मात्र भन्नुको अर्थ येशू ख्रीष्ट मात्र हो है, येशू ख्रीष्ट मात्र हो, उहाँ जस्तो अरू कोही नभएको भन्ने नै हो। येशू ख्रीष्ट कुनै कालखण्डमा जन्मनु भएको नभई अनन्त रूपले नै, अनन्त रूपमा अनन्त परमेश्वरको एकमात्र पुत्र हुनुहुन्छ।
उहाँको पद भनेको अनन्त पुत्र हो है, अनन्त पुत्र हो उहाँको पद है। उहाँको पहिचान नै अनन्त पुत्र हो। उहाँ जन्माइएर भएको होइन, तर उहाँ सुरुदेखि नै हुनुहुन्थ्यो, उहाँ पितासँगै हुनुहुन्थ्यो है। त्रिएक परमेश्वरको व्यक्तित्वमा पिता परमेश्वर, पुत्र परमेश्वर र अर्को हजुरहरूले भन्नुहोस् त पवित्र आत्मा परमेश्वर, तर एउटै परमेश्वर भनी हामी जान्दछौँ है। त्रिएक परमेश्वर चाहिँ एउटै परमेश्वर हुनुहुन्छ। उहाँको व्यक्तित्वहरू फरक हो है, उहाँको व्यक्तित्वहरू फरक हो, तर परमेश्वर चाहिँ एउटै हुनुहुन्छ। अनि एकमात्र पुत्र येशू ख्रीष्ट भनेर हामीले कसरी बुझ्ने भन्दाखेरि बाइबलमा त परमेश्वरको पुत्र भनेर हैन, पुरानो करारमा इजरायलीहरूलाई पनि भनेको छ, नयाँ करारमा विश्वासीहरूलाई नै भनेको छ, कतिपटक हैन विशेष मानिसहरूलाई पनि येशू ख्रीष्ट बाहिर अरू मानिसहरूलाई पनि परमेश्वरको पुत्र भनेको छ हैन। हो, ती पुत्रहरू चाहिँ जन्माइएको, सृष्टि गरिएको पुत्रहरू हो, तर येशू ख्रीष्ट चाहिँ एकमात्र त्यो पुत्र हुनुहुन्छ जो अनन्तदेखि हुनुहुन्थ्यो है। हामी पनि सृष्टि गरिएका पुत्रहरू। हामी एउटा समयमा 1997, 1998मा म चाहिँ परमेश्वरले मलाई चाहिँ आमाको गर्भबाट निकाल्नुभयो, अनि म त्यहाँबाट मेरो अस्तित्व सुरु भयो होइन। तर येशू ख्रीष्ट चाहिँ मानिस भएर मरियमको कोखबाट, कन्याको कोखबाट जन्मिँदाखेरि सुरु भएको होइन, उहाँ चाहिँ आदिमा नै उहाँ हुनुहुन्थ्यो होइन। बाइबलले यही कुरा बताउँदछ होइन। उहाँ आउनुभएको एउटा व्यक्ति, एउटा मानिसको होइन रूप मात्रै उहाँले चाहिँ धारण गर्नुभएको थियो, तर उहाँ अनन्तको परमेश्वर हुनुहुन्थ्यो। कलसी 1:18 जो हुनुहुन्छ भन्ने शब्द इङ्ग्लिसमा चाहिँ फर्स्ट बोर्न है, जेठो हुनुहुन्छ भन्ने शब्दलाई चाहिँ फर्स्ट बोर्न लेखिएको छ, अर्थात् पहिले जन्माएको भन्नु बुझिन्छ है। तर यही शब्दलाई ग्रिक भाषामा हेर्छौँ भने चाहिँ प्रोटोटोकोस भनिन्छ है। प्रोटोटोकोस स्पेलिङ लेख्नुहोस्, PROTOTOKOS, प्रोटोटोकोस भन्ने शब्द प्रयोग गरेको पाउँछौँ, जसको अर्थ पनि हामी थाहा गरौँ है त। हामीलाई त अझै अङ्ग्रेजीले भन्दामा नि ग्रिकले अझै राम्रो अर्थ दिन्छ होइन। फर्स्ट बोर्न भनेको चाहिँ अब त्यहाँ के हो भनेर अझै ग्रिकमा हेर्छौँ भने यस प्रोटोटोकोस भनिन्छ, अनि यसको अर्थ चाहिँ येशू ख्रीष्टको सर्वोच्चता भन्ने जनाउँदछ है। वाह होइन, ग्रिक बाइबल त सुरुमा लेखिएको बाइबल हो नि, नयाँ करार थाहा छ हजुरहरूलाई है। सुरुमा लेखिएको ग्रिक भाषामा लेखिएको है। अनि यो उहाँ पहिलो जन्माइएको होइन, उहाँको त्यो ख्रीष्टको चाहिँ सर्वोच्चतालाई चाहिँ त्यस ग्रिक भाषाले चाहिँ त्यो अर्थ दिएको छ। अर्थात् चाहिँ उहाँ चाहिँ जन्मिनु भएर सुरु भएको होइन, उहाँ चाहिँ अनन्तमा नै हुनुहुन्थ्यो भन्ने कुरालाई ग्रिक बाइबलले चाहिँ स्पष्ट रूपले ग्रिक बाइबलको शब्दले चाहिँ हामीलाई स्पष्ट व्याख्या गरेको छ। रोमी 11:26मा उहाँको अर्को नाम छुटकाराकर्ता भनिएको छ। येशू ख्रीष्ट एकमात्र मुक्तिदाता सेभियर हुनुहुन्छ है। उहाँ एकमात्र छुटकारा गर्ने परमेश्वर हुनुहुन्छ। अनि हामी यहाँ विभिन्न धर्महरूमा विभिन्न विभिन्न धर्मका नायकीहरू देख्छौँ, अनि त्यहाँनिर त्यो नायकीहरू कहिले पनि तिनीहरूले चाहिँ म तिमीलाई चाहिँ पापबाट छुटकारा दिन्छु भनेको छैन है, बरु तिमी मेरो निम्ति बलिदान हो भनेको छ होइन। उनीहरूलाई प्रयोग गरेको छ, तिमीले मलाई पुज्नु होइन, म तिमीलाई धन दिन्छु अथवा मान दिनु सक्छ, तर उसले चाहिँ कहिले पनि मुक्ति दिएको हामी पाउँदैनौँ। याद गर्नुहोस् त, संसारको 33 कोटी देवी देवताहरूलाई एउटाले पनि म मुक्तिदाता हो भनेर भनेको छैन है। तर येशू ख्रीष्टले आफै घोषणा गर्नुभएको छ कि उहाँ चाहिँ हाम्रो सेभियर, रिडिमर हुनुहुन्छ। मुस्लिम धर्मले येशू ख्रीष्ट मरेको होइन, जीवितै स्वर्ग गएको हो भन्ने खालको है यहुदी संस्कृत यहुदिया इस्करियोत थियो भन्ने मैले यसलाई आफैले सच्याएर भन्छु है। अझै मुस्लिम धर्मले चाहिँ येशू ख्रीष्ट चाहिँ जीवितै स्वर्ग गएको हो, येशू ख्रीष्ट क्रुसमा मर्नु भएन, उहाँ चाहिँ केही समय अगाडि क्रुसमा टाँगिनुभन्दा केही समय अगाडि छल गरेर चाहिँ एक ठाउँमा उभिनु भयो र त्यहाँनिर चाहिँ उहाँ चाहिँ स्वर्ग जानुभयो, अनि उहाँको ठाउँमा चाहिँ अर्को व्यक्ति होइन यहुदा इस्करियोतलाई टाँगेको हो, वास्तवमा येशू ख्रीष्ट चाहिँ मर्नु भएको थिएन भनेर चाहिँ मुस्लिम धर्मावलम्बीहरूले चाहिँ झुटो प्रचार गर्दछ है, क्रिस्टको विरुद्धमा हो त्यो। यदि येशू क्रिस्ट क्रुसमा नमर्नु भएको भए त येशू क्रिस्टको पुनरुत्थान पनि त्यहाँ थिएन होइन। अनि तपाईँ र मेरो मुक्ति र उद्धार पनि कुनै सम्भव छैन। तर यो वास्तविकता हो है। यो घाम र सूर्यहरू एक दिन अस्ताएर जान्छ, एक दिन हराएर जान्छ, यो आकाश र पृथ्वी हराएर जान्छ, तर येशू क्रिस्ट क्रुसमा मर्नु भएको सत्यता चाहिँ कहिले पनि हराउँदैन। यो वास्तविकता हो है, यो एकदमै वास्तविकता हो। जुन चाहिँ धर्मले गलत प्रचार गरे पनि सत्य कुरा कहिले पनि गलत हुन सक्दैन होइन। अनि वास्तवमा येशू क्रिस्ट हाम्रो उद्धारको निम्ति क्रुसमा मर्नुभयो र 3 दिनपछि जीवित हुनुभयो। वाह, यो चाहिँ सत्य घटना हो है। यो चाहिँ एकदमै एउटा शब्द छ नि नेपालीमा ध्रुव सत्य भन्ने होइन। अनि त्यो ध्रुव सत्य, ध्रुव भन्ने तारा एक ठाउँमा चाहिँ अडिएर बस्छ, त्यो कहीँ पनि मुभ गर्दैन। जति बिहान हेरे पनि त्यहीँ देख्छ, दिउँसो हेरे पनि त्यहीँ देख्छ होइन। दिउँसो त अब टेलिस्कोपले नै हेर्नुपर्छ होइन, घामको उज्यालोले छेकिन्छ। तर रातमा हेरेर साँझमा हेरे पनि जतिखेर घाम अस्ताएर चाहिँ जुन ताराहरू देखिन्छ आकाशमा, त्यो ध्रुव तारा चाहिँ एउटै ठाउँमा अडिरहेको छ क्या। अरू ताराहरू सबै घुम्छ, तर ध्रुव तारा चाहिँ वास्तवमा त्यो ध्रुवीय खण्डमा भएको भएर चाहिँ त्यो अडिरहेको हो होइन। तर पृथ्वी चाहिँ घुमेको वास्तवमा होइन, हामीलाई थाहा छ। तर पनि त्यो एउटा सत्यलाई देखाउँछ कि सत्य चाहिँ कहिले पनि डग्दैन होइन। अनि हाम्रो परमेश्वर त्यस्तै हुनुहुन्छ है। त्योभन्दा पनि ध्रुव ताराहरू हटेर जाला होइन, चल्ला, चलहल गर्ला, तर येशू क्रिस्ट तपाईँ र मेरो निम्ति क्रुसमा मर्नु भएको कुरा, 3 दिनपछि मृत्यु र पापमाथि विजय भएर उठ्नु भएको कुरा चाहिँ त्यति शक्तिशाली र सत्य छ है। अनि येशू क्रिस्टले यूहन्ना 10 अध्यायमा भन्नुभयो, म मेरो प्राणलाई अर्पण गर्छु, कसैले पनि मेरो प्राणलाई लिन सक्दैन, तर म मेरो प्राण अर्पण गर्छु, मलाई यो अधिकार छ, साथै यसलाई फिर्ता लिने अधिकार पनि मसँग छ है। यो कसलाई अधिकार हुन सक्छ होइन? यो चाहिँ एउटा परमेश्वरलाई मात्रै हुने अधिकार है, जसले चाहिँ सारा सृष्टि गर्नुभयो। दिने र लिने अधिकार चाहिँ परमेश्वरलाई छ है। अनि येशू क्रिस्टले त्यो अधिकारलाई चाहिँ देखाउँदै हुनुहुन्छ कि म नै तिमीहरूको परमेश्वर हो, म नै तिमीहरूको निम्ति मर्ने पनि छु, म नै मेरो प्राणलाई फेरि जीवित पार्नेछु र तिमीहरूको अघि खडा हुनेछु भनेर चाहिँ येशू क्रिस्टले चाहिँ भन्नुभएको छ है। यसले पनि के देखाउँछ भने परमेश्वरको सार्वभौमता येशू क्रिस्टसँग छ है, येशू क्रिस्टसँग छ। यसै कारणले हामी येशू क्रिस्टलाई हाम्रो परमेश्वर भन्छौँ। उहाँ परमेश्वरको एउटा व्यक्तित्व, पुत्र परमेश्वर हुनुहुन्छ र उहाँमा परमेश्वरको सम्पूर्णता उहाँभित्र पनि छ है। येशू क्रिस्टको मृत्यु स्वैच्छिक थियो है, स्वैच्छिक थियो। यदि उहाँले आफैलाई नदिनु भएको भए कसैले उहाँलाई क्रुसमा टाँग्न सक्ने थिएन, तर मानिस जातिको मुक्तिको निम्ति सिद्ध बलिदानको स्वरूपमा उहाँले आफैलाई आफ्नो पापको ज्याला होइन, उहाँले आफैलाई हाम्रो पापको ज्याला मृत्युलाई सहन गर्नुभयो होइन, र आफैलाई चाहिँ क्रुसमा अर्पण गर्नुभयो। यो कुरा चाहिँ होइन, यो कुरा चाहिँ एउटा ठुलो मिसन हो। अनि यो मिसनलाई बनाउने पनि उहाँ नै हो, यो मिसनलाई पुरा गर्ने पनि उहाँ नै हो। अनि यसमा सबै कुरा पूर्ण रूपले चाहिँ क्रुसको बलिदान चाहिँ होइन, यहूदा इस्करियोतले धोका दिएर मात्रै होइन, त्यो त उसलाई उसको त्यो ऊ जन्मिएपछि ऊ सेवकाईमा एकछिन आउनेछ अनि उसले येशू क्रिस्टलाई धोका दिनेछ भन्ने परमेश्वरलाई पूर्व ज्ञान थियो। त्यस कारणले त्यो क्यारेक्टरको निम्ति उसलाई सृष्टि गरेको होइन कि ऊ सृष्टि भएपछि उसले त्यो गर्नेछ भन्ने कुरा चाहिँ परमेश्वरलाई पहिल्यै थाहा थियो है। परमेश्वरले गलत कुराको निम्ति कहिले पनि मानिसलाई अथवा कुनै पनि कुरालाई सृष्टि गर्नुहुन्न, उहाँ चाहिँ गलत गर्नै सक्नुहुन्न। तर सृष्टि गरिएपछि ती मानिसहरूले अथवा केही कुराहरूले चाहिँ गलत गर्नेछ है भन्ने चाहिँ उहाँलाई चाहिँ पूर्व ज्ञान भएको हुन्छ है। त्यस कारणले हैन त्यो कथामा चाहिँ यहूदा इस्करियोत पनि त्यहाँनिर छ। अनि यहूदा इस्करियोतले पनि येशू क्रिस्टलाई धोका दिनु चाहिँ परमेश्वरको इच्छा होइन, तर ऊ आफ्नै इच्छाले येशू क्रिस्टलाई धोका दिएको छ। अनि परमेश्वरलाई यो कुरा चाहिँ पहिल्यैबाट थाहा थियो अनि येशूलाई पनि थाहा थियो होइन। येशूले पनि रोक्नु भएन नि त होइन, तिमीहरू बिचमा मलाई एकजनाले धोका दिँदैछ भनेर येशूले भन्नुहुन्छ होइन। चोरको खुट्टा काट भन्ने बेलामा खुट्टा यसरी तान्छ अरे क्या चोर मध्येमा एकजनाले होइन, त्यस्तै भएको थियो यहूदा इस्करियोत होइन। तर पनि प्रभुले चाहिँ यहूदा इस्करियोतलाई चाहिँ खुलेआम बेइज्जत गर्नु भएन होइन, सहनुभयो, उसको इच्छालाई पुरा गर्न दिनुभयो, गलत इच्छालाई पनि उहाँले रोक्नु भएन होइन। किनकि परमेश्वरले सही र गलत चाहिँ गर्ने निर्णय अथवा अधिकार चाहिँ मानिसलाई पनि उहाँले दिनुभएको छ। किनभने मानिसलाई परमेश्वरले रोबोट बनाउनु भएन, तर आफ्नै स्वरूपमा बनाउनु भयो। भन्नुको अर्थ परमेश्वरलाई जस्तो आफूलाई दिने र लिने अधिकार छ होइन, मानिसलाई पनि त्यो अधिकार चाहिँ उहाँले दिनुभएको भनेको नै उहाँको सृष्टि, उहाँको स्वरूपमा, उहाँको समानतामा बनायो भन्नुको अर्थ पनि त्यो हुन जान्छ एक किसिमले है। अनि परमेश्वरले मानव रूप धारण गर्नुभयो र मानवता उहाँको मानवतामा चाहिँ उहाँको मृत्यु सम्भव भयो। नत्र त परमेश्वर कसरी मर्न सक्नुहुन्छ र होइन? परमेश्वर मर्न नै सक्नुहुन्न, मृत्यु उहाँको खुट्टासम्म पनि आउन सक्दैन होइन। उहाँ चाहिँ त्यति धर्मी, पवित्र र जीवनको स्रोत हुनुहुन्छ कि मृत्यु भन्ने कुरा चाहिँ उहाँको मृत्युको केही पनि कुराहरू अंश पनि उहाँसम्म आउन सक्दैन। त्यस कारणले परमेश्वरले तपाईँ र मेरो निम्ति त्यो मृत्युलाई, तपाईँ र मेरो निम्ति त्यो साटोमा है, त्यो मृत्युलाई चुकाउनको निम्ति, मृत्युको ज्याला तिर्नको निम्ति जो हाम्रो पापको कारण थियो, उहाँ चाहिँ मानिस बनेर आउनुभयो। त्यही कारणले चाहिँ परमेश्वर चाहिँ मानिस बनेर, मानिस रूप धारण गरेर चाहिँ कन्याको कोखबाट चाहिँ जन्मनु भएको यो सत्यतालाई चाहिँ हामी यहाँनिर चाहिँ कोट गर्न सक्छौँ है। येशू ख्रीष्टको मृत्यु पूर्ण बलिदान युक्त थियो। येशू ख्रीष्टको बलिदानको रगतले हामीलाई शुद्ध, येशू ख्रीष्टको रगतको यो सरी, यो मैले मेरो श्रीमतीले हिजो मैले अलि नभ्याएर टिपिदिनु भनेको मलाई अलिक गाह्रो भयो उहाँको ह्यान्डराइटिङ। तर येशू ख्रीष्टको बलिदानको रगतले हामीलाई शुद्ध ठहराएको छ है, शुद्ध ठहराएको छ। कारण अब मृत्युको राज्य हामी विश्वासीहरूमाथि छैन। माफ गर्नुहोस् है, उहाँले यहाँ अलिकति माथिसम्म, यो त मेरै अक्षर रहेछ, मैले नै अक्षर बिगारेको रहेछु। निन्द्रामा राति राति लेख्नु परेको थियो है, कति कुराहरू अघि पनि मैले मिस्टेक गरेको थिएँ होइन। हामी मिस्टेक गर्छौँ तर हामी सुधार्न पनि सक्छौँ होइन। अनि पहिलो पत्रुस 2:24 हामी यो कुरा पाउँछौँ। अनि दोस्रो कोरिन्थी 5:21 पनि यो कुरा हामी पाउँछौँ। रोमी 5:6-11 पनि यो कुरा हामी पाउँछौँ। हिब्रू 7:27 र पहिलो यूहन्ना 2:2 हामी यो कुरा पाउँछौँ है। येशू प्रायश्चितको स्वरूप, पूर्ण प्रायश्चितको स्वरूप हुनुहुन्छ। अर्थात् येशू ख्रीष्टको बलिदानको रगतद्वारा पापप्रतिको क्रोधलाई, जुन चाहिँ परमेश्वरको हो है, यो क्रोध चाहिँ परमेश्वरको हो, परमेश्वर पनि क्रोधित हुनुहुन्छ है। हामी परमेश्वरको 10 आज्ञामा चाहिँ पाउँछ नि होइन, म चाहिँ जलन राख्ने परमेश्वर हो भन्नुभएको छ नि। उहाँमा क्रोध छ, तर त्यो क्रोध चाहिँ धर्मी क्रोध हो है। उहाँ रिसाउँदा पनि पाप गर्नुहुन्न, उहाँ झन् सिद्ध हुनुहुन्छ रिसमा है। अनि येशू ख्रीष्टले पनि रिसाउँदाखेरि मन्दिर शुद्ध पार्नु भएको कुरा हामी थाहा पाउँछौँ। हामी रिसाउँदा पाप गर्छौँ प्रिय हो, तर परमेश्वर रिसाउँदा चाहिँ झन् सिद्ध गर्नुहुन्छ, झन् अनुग्रह गर्नुहुन्छ है। अनि यहाँनिर येशू प्रायश्चितको पूर्ण स्वरूप हुनुहुन्छ, अर्थात् येशू ख्रीष्टको बलिदानको रगतद्वारा पापप्रतिको परमेश्वरको क्रोधलाई चाहिँ शान्त पारिदिनु भएको छ है, शान्त पारिदिनु भएको छ। येशू ख्रीष्टको बलिदान सधैँको निम्ति हो। उहाँले एकचोटि बलिदान गरेपछि होइन, केही मानिसहरूको लागि होइन, होइन, केही युगको मानिसहरूको लागि, एउटा सेन्चुरीको लागि होइन, तर सम्पूर्ण मानव दौडको निम्ति उहाँ चाहिँ बलिदान हुनुभएको। अनि यो परमेश्वरको क्रोधलाई शान्त पार्ने उहाँको रगत भन्ने कुरा चाहिँ हामीले धेरै पटक हाम्रो पास्टर दाजुबाट सुनेका छौँ है। अनि अति शक्तिशाली वचन भन्नुभएको थियो एकपालि, यो परमेश्वरको रिसलाई, क्रोधलाई चाहिँ येशू ख्रीष्टको रगतले चाहिँ शान्त पार्यो भन्ने कुराहरू है। हजुरहरूले त्यो वचनहरू याद गर्नुभएको छ होला। हजुरहरू असल विद्यार्थी हुनुहुन्छ, कुनै समयमा हजुरहरूले पनि यसरी पढाउने मौकामा त्यो विषयहरू ल्याउनुहुन्छ होला है। सुसमाचारमा अरूलाई सुनाउने महत्त्वपूर्ण कुराहरू के के हुन् भन्ने कुरा हामी हेरौँ है त। अनि येशू ख्रीष्टको बलिदानको विषयमा हामी सुन्यौँ, त्यो बलिदान सारा पृथ्वीको लागि, सारा युगको निम्ति, सारा मानव दौडको निम्ति भन्ने कुरा हामीले थाहा पाएपछि हामीले स्वीकार गऱ्यौँ र हाम्रो निम्ति त्यो चाहिँ सत्य भयो होइन। अनि हामी त्यो क्रुसको बलिदानद्वारा नै हामी बाँचेका छौँ, क्रिस्टको मानिस भएका छौँ। अब हामीले त्यो कुरालाई बोकेर अब बाहिरको मानिसहरूलाई सुनाउन जानुपर्छ। अनि त्यो सुनाउने क्रममा हैन येशू ख्रीष्टको बारेमा सुनाउनु पर्ने कुराहरू चाहिँ बुँदागत रूपमा मैले केही लिएर आएको छु, हजुरहरूले टिप्न सक्नुहुन्छ। येशू ख्रीष्टको जन्मको भविष्यवाणीको विषयमा हामीले सुसमाचार गर्न सक्छौँ है। येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि नै 700 वर्ष अगाडि नै हैन, अझै बाइबलको सुरुवातमा नै हामी येशू ख्रीष्टको भविष्यवाणी देख्छौँ। उत्पत्ति 3:15 अघि नै मैले भने नि हैन, उत्पत्ति आदमकै समयदेखि चाहिँ त्यो भविष्यवाणी भएको छ। तर स्पष्ट रूपमा यशायाहको पुस्तक, ठुलो भविष्यवक्ताहरूको पुस्तक, साना अगमवक्ताहरूको पुस्तकमा हामी चाहिँ पाउन सक्छौँ। अनि दोस्रो, येशू ख्रीष्टको आश्चर्यपूर्ण जन्मको घटना है। येशू ख्रीष्ट जन्मिनु भएको चाहिँ साधारण जन्म थिएन। तपाईँ र म जसरी उहाँ जन्मनु भएन हैन। सिङ्गो मानव दौडमा चाहिँ एउटा चाहिँ आदम हैन जन्मनु भएन, उसलाई चाहिँ परमेश्वरले हातैले सृष्टि गर्नुभयो हैन। त्यसपछि हब्बालाई आदमको शरीरबाट निकालेर सृष्टि गर्नुभयो। त्यसपछि चाहिँ आमा र बुवाको मिलनबाट चाहिँ हाम्रो सृष्टि हुँदै आएको छ हैन। तर येशू ख्रीष्टको जन्म चाहिँ अद्भुत छ अनि आश्चर्ययुक्त छ, किनभने एउटा कन्याले चाहिँ गर्भधारण गरेको छ विदाउट एनी हैन मान्छे हैन मेल। यो चाहिँ अद्भुत कुरा हो कि मानिस बिना नै एउटा स्त्रीले चाहिँ गर्भधारण गरेको चाहिँ यो पहिलो घटना हो र यो अन्त पनि अन्तिम घटना पनि हो। यस्तो अब कहिले पनि हुने पनि छैन हैन। अनि त्यो दिन भन्दा पहिला पनि कहिले पनि भएको थिएन हैन कि कन्याले चाहिँ गर्भधारण गरेकी छ। यो शक्तिशाली प्रचार हो। यसलाई पनि हामीले प्रचारमा उठाउन सक्छौँ। सुसमाचारमा यो कुरा भन्यो भने सुसमाचार अझै शक्तिशाली हुन्छ कि कन्या गर्भवती भएको छ हैन। सबैले भन्छ नि सबै धर्म एउटै हो, सबै धर्मको गुरुहरू एउटै हो, पुग्ने त स्वर्गै हो भन्दाखेरि हामीले होइन नि भन्न सक्छौँ। एउटा कारण, धेरै कारणहरूमध्येमा येशू ख्रीष्टको चाहिँ जन्म पनि एउटा कारण हो कि अरूभन्दा येशू ख्रीष्ट फरक हुनुहुन्छ। उहाँ आउने प्रक्रिया नै फरक थियो है। येशू ख्रीष्टले गर्नुभएको आश्चर्य कर्महरू पनि हामीले सुसमाचारमा प्रचार गर्न सक्छौँ हैन। उहाँले अद्भुत कामहरू गर्नुभयो है। 5000 जनालाई, 4000 जनालाई हैन थोरै रोटी र माछाबाट चाहिँ पर्याप्त हुने गरेर अझै बचेर डाला डाला सँगाल्ने गरेर चाहिँ भण्डार गर्ने गरेर उहाँले खुलाउनु भयो। भूत लागेका, पक्षघात भएका मानिसहरूलाई चङ्गाई गर्नुभयो हैन। अन्धोलाई दृष्टि दिनुभयो, बहिरोलाई हैन श्रवण शक्ति दिनुभयो। उहाँको अगाडि जो जो ल्याए नि प्रिय हो, सबै शक्तिशाली रूपमा चाहिँ चङ्गाई भयो हैन। उहाँले पानीमाथि हिँड्नुभयो, आँधीलाई थाम्नुभयो है, मृतकहरूलाई जीवित पार्नुभयो। अनि यो घटना चाहिँ अरू कसले गरेको छ हैन? हामी कहीँ पनि यस्तो अद्भुत जीवनी अरूको हामी पाउँदैन हो। बाइबलमा एका दुई घटनाहरू छ। अगाडिको अगमवक्ताहरू हैन, अगाडिको परमेश्वरको सेवकहरूले पनि परमेश्वरको नाममा, येशू ख्रीष्टकै नाममा हो त्यो पनि है, विधवाको छोरा जीवित पारेको हामी त्यहाँनिर पाउँछौँ हैन। अनि तर पनि येशू ख्रीष्टले जस्तो अद्भुत रीतिले हैन सारा मानिसहरूको अगाडि नै उहाँले चाहिँ त्यो चाहिँ आश्चर्य कामहरू गर्नुभएको थियो। त्यो कुरा पनि हामी प्रचारमा एउटा चाहिँ सहभागी गर्न सक्छौँ। येशू ख्रीष्टको वचन र सेवकाई, यो त झन् छुटाउनै नहुने कुरा है, छुटाउनै नहुने। येशू ख्रीष्टले जुन जे पनि गर्नुभयो वचनद्वारा नै गर्नुभएको छ हैन। उहाँको सेवकाईको सुरुवातदेखि क्रुससम्म उहाँले चाहिँ वचन नै प्रचार गर्नुभएको छ है। अनि येशू ख्रीष्टको क्रुसको मृत्यु र उहाँको पुनरुत्थान, योलाई चाहिँ हामीले प्रचार गर्नै पर्छ हैन। अघि एउटा धर्मले, एउटा इसाई धर्म, सरी के भन्छ, मुस्लिम धर्मले है हामी इसाईहरूको विरुद्धमा, हाम्रो क्रुसको परमेश्वरको विरुद्धमा झुटो गवाही दिएको छ हैन। तर हामी चाहिँ यो सत्यलाई हामी चाहिँ आत्मसात गर्छौँ कि येशू ख्रीष्ट हाम्रो लागि क्रुसमा मर्नुभयो अनि उहाँ 3 दिन 3 रातपछि पुनरुत्थान हुनुभयो। अनि अर्को कुरा हामीले बताउनु पर्ने चाहिँ ऱ्याप्चरमा उहाँले चाहिँ मण्डलीलाई उठाउनुहुन्छ है। ऱ्याप्चरमा विश्वास गर्नेहरू जतिलाई परमेश्वरले चाहिँ उठाउनुहुन्छ भन्ने कुरालाई पनि, ऱ्याप्चर के हो र ऱ्याप्चरमा विश्वास गरेपछि के हुन्छ भन्ने कुरालाई पनि हामीले बताउनुपर्छ हैन। येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पनि हामीले बताउनुपर्छ।
येशू ख्रीष्टमा पाउने मुक्ति र उद्धार त भइ नै हाल्यो, तर हामीले दोस्रो आगमनलाई पनि यदि कसैले सुनिरहन चाहन्छ हैन, सुसमाचारको चाहिँ पार्ट पार्ट हुन्छ प्रिय। सुसमाचार येशू तपाईँको लागि मर्नुभयो क्रुसमा, 3 दिन 3 रातपछि बौरी उठ्नुभयो भन्ने चाहिँ त्यो पहिलो पार्ट हो। यदि उसले अझै सुन्ने इच्छा देखाउँछ भने हामीले दोस्रो पार्टमा जान सक्छौँ कि होइन, येशू ख्रीष्ट बौरी उठेपछि के गर्नुभयो भन्ने कुराहरू। अनि अझै उसले सहन शक्ति अझै प्रकट गरेर अझै सुन्ने चाहना गर्छ भने होइन, जैतुन डाँडाबाट येशू ख्रीष्ट स्वर्गारोहण हुनुभएको कुरा हामी बताउन सक्छौँ। अझै उसले प्यासन राखेर अझै सुन्ने इच्छा गर्छ भने मण्डली युगको स्थापना हामी देखाउन सक्छौँ। अझै उसले सुन्छ भने अर्को पार्टहरूमा मण्डलीमा बोलाएर ऱ्याप्चरको विषयमा होइन, महासङ्कष्टको विषयमा, दोस्रो आगमनको विषयमा, मिलेनियम होइन, यो एउटा 1000 वर्ष परमेश्वरको राज्यको विषयमा अझै उसले प्यासन राख्छ भने हामी उहाँको अन्तिम न्यायको विषयमा, सेतो सिंहासनको न्यायको विषयमा है, अनन्त राज्यको विषयमा हामी बताउँदै बताउँदै जान सक्छौँ। यो चाहिँ सुसमाचारको चरणहरू हो है। एकचोटि भनेर मात्रै सुसमाचार पूर्ण हुँदैन। विश्वास र अनन्त जीवनको विषयमा हामी बताउन सक्छौँ। अब चाहिँ छ टाइम चाहिँ मैले सघाउँछु जस्तो लाग्छ आजको क्लास। धैर्य गर्नुहोस्, अनि हामी 1 बजेभन्दा माथि जाने छैनौँ। येशू ख्रीष्टको मृत्युको बारेमा लेखिएका पदहरू हामी हेरौँ है। दुई तिनवटा मात्रै हजुरहरूलाई दिन्छु, नोट गर्नुहोस्। बाइबलमा हजुरले प्रशस्तै पाउन सक्नुहुन्छ, पुरानो र नयाँ करारमा पनि पाउन सक्छ। मैले तपाईँलाई लुकाको पुस्तक र मर्कुसको पुस्तकबाट मात्र दिएँ। लुका 23:26-56 अनि मर्कुस 14 अध्याय। हजुरले यो घर गएर हेर्नुहोस्। प्रशस्त प्रशस्त यो कुरा चाहिँ पुरानो करारमा पनि छ, नयाँ करारमा पनि छ है। अनि येशू ख्रीष्टको मृत्युले पापीहरू जतिले येशू ख्रीष्टलाई विश्वास गर्दछ, यसले परमेश्वरको सम्बन्धमा हुने कुरालाई सुनिश्चित गर्दछ। हेर्नुहोस्, म यसलाई फेरि दोहोऱ्याएर पढ्छु। येशू ख्रीष्टको मृत्युले पापीहरू जतिले येशू ख्रीष्टलाई विश्वास गर्दछ, यसले परमेश्वरको सम्बन्धमा हुने कुरालाई सुनिश्चित गर्दछ। होइन, विश्वासले चाहिँ होइन परमेश्वर र हाम्रो बिचमा चाहिँ के गर्छ त, मिलाप गराउँदछ है। हामीले जब येशू ख्रीष्टलाई विश्वास गर्छौँ भने येशू ख्रीष्टद्वारा चाहिँ हामी परमेश्वरसँग मिलाप हुन्छौँ भन्नु खोजेको यो कुरा है। अनि रोमी 5:8 अनि पहिलो यूहन्ना 3:16 अनि पहिलो यूहन्ना 4:9 हजुरहरूले टिप्नुहोस्। पढ्यो भने ढिलो हुन्छ, त्यही भएर मैले छिटो गएँ है। अनि येशू ख्रीष्टको मृत्युले पापीहरूप्रति परमेश्वरको न्यायको मागलाई चाहिँ छुटकाराको मूल्य चुकाएको कुरालाई स्थापित गर्दछ। येशू ख्रीष्टको मृत्युले चाहिँ के स्थापित गर्छ अरे? मैले के भने, पापीहरूप्रतिको परमेश्वरको न्यायको मागलाई चाहिँ के गर्छ? छुटकाराको मूल्य स्थापित गर्दछ। अनि परमेश्वरले चाहिँ पापीहरूको चाहिँ परमेश्वर न्यायी हुनुहुन्छ अनि उहाँ अन्याय गर्नै सक्नुहुन्न होइन। पापलाई चाहिँ उहाँले कति पनि रुचाउनुहुन्न, पापीहरूलाई दण्डित गर्नुपर्ने हो परमेश्वरको न्यायले। तर त्यो न्यायलाई चाहिँ होइन येशू ख्रीष्टको रगतले चाहिँ होइन उहाँले नै त्यो न्यायको माग चाहिँ पुरा गरिदिनु भएको कारण चाहिँ येशू ख्रीष्टको बलिदानमा चाहिँ पापीको छुटकारा छ भन्ने कुरालाई चाहिँ सुनिश्चित गरेको छ। रोमी 5:8, सरी होइन, मर्कुस 10:45, पहिलो तिमोथी 2:6 अनि मत्ती 20:28। हजुरहरूले रेफरेन्समा यो पदहरू लिन सक्नुहुन्छ है। नयाँ करारको प्रचलित वाक्य छुटकाराको दाम भन्ने छ होइन। यो शब्दको निम्ति हामीले यो शब्द प्रयोग भएको होइन, यसले चाहिँ येशू ख्रीष्टको बलिदानलाई देखाउँछ है, छुटकाराको दाम। यो हामीले एकदमै विश्वासीहरूले चाहिँ एकदमै स्पष्ट रूपले बुझ्नुपर्छ। यसको निम्ति हामीले दोस्रो कोरिन्थी 5:21, गलाती 1:4, 3:1, गलाती 1:4, 3:1 अनि पहिलो कोरिन्थी 5:21 र अन्तिममा चाहिँ हिब्रू 9:28। यी पदहरू हजुरहरूले चाहिँ छुटकाराको विषयमा बुझ्नको निम्ति हजुर आमा दिदीबहिनीहरूले आफ्नो झुन्डमा प्रचार गर्नको निम्ति पनि यो पदहरू अध्ययन गर्नु, दाजुभाइहरूले पनि है अध्ययन गर्नु एकदमै सुन्दर पक्ष हो। येशू ख्रीष्टको मृत्युले संसारलाई परमेश्वरसँग मिलाप गराएको छ।
है। दोस्रो कोरिन्थी 5:18-19, दोस्रो कोरिन्थी 5:18-19 पद अनि एफिसी 2:16 पनि हजुरहरूले यो सत्यताको निम्ति यी पदहरू चाहिँ अध्ययन गर्न सक्नुहुन्छ। चौथो बुँदा, पापीहरूको दण्ड लिएर पापीहरूको सट्टामा येशू ख्रीष्ट मर्नुभयो। यूहन्ना 10:11 अनि रोमी 1:8 अनि अरू अन्य लगायतका पदहरू हजुरहरूले अध्ययन गर्न सक्नुहुन्छ। यो चाहिँ क्रुसको बलिदानकै विषयमा चाहिँ धेरै कुराहरू चाहिँ बाइबल क्लासमा खर्चेको रहेछ। अनि येशू ख्रीष्टको सम्बन्धमा सम्झौता वा परिवर्तन गर्न नमिल्ने सत्यताहरू भनेर लेख्नुहोस् त, के के हो म हजुरहरूलाई बुँदागत रूपमा दिनेछु। येशू ख्रीष्टको सत्यतामा सम्झौता वा परिवर्तन गर्न नसकिने सत्यताहरू। एक नम्बरमा येशूको जन्मको क्रियाकलाप, सरी, येशूको जन्म प्रक्रियामा कन्याको गर्भधारण गरेको सत्यता। अघि पनि भन्यौँ नि है, कन्याले गर्भधारण गरेको सत्यतालाई यो हामी परिवर्तनै गर्न सक्दैन। जसले जेसुकै डक्ट्रिन लिएर आए पनि यो सत्यतालाई चाहिँ बङ्गाउन सक्दैन, यो सत्यतामा सम्झौता गर्न सकिँदैन। यो चाहिँ एउटा अघि भने ध्रुव सत्यभन्दा पनि सत्य कुरा हो। येशू ख्रीष्टको वचन, चिन्ह र आश्चर्य कर्महरू, यो सत्यतालाई पनि कुनै रीतिले परिवर्तन गर्न सकिँदैन। येशू ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थान, यो पनि यस्तो सत्य हो कि भौतिक मानिसहरूले विश्वास नै गर्न सक्दैन है। भौतिक मानिसहरूले यो कुरा चाहिँ हुनै सक्दैन भन्छ, तर यो कुरा तपाईँ र मेरो निम्ति, आत्मिक मानिसहरूको निम्ति यस्तो सत्य कुरा हो कि हामीले आँखाले देखेका यी कुराहरूभन्दा पनि बढी सत्य हो। किन यो कुराहरू नहुन सक्छ भोलिको दिनहरूमा, तर यो सत्यता चाहिँ कहिले पनि टरेर जाँदैन है। अनि चौथो नम्बरमा सम्पूर्ण क्रिस्चियनिटीको विश्वासको केन्द्र येशू ख्रीष्ट हुनुहुन्छ। ख्रीष्ट चाहिँ विश्वासको केन्द्र हुनुहुन्छ हाम्रो निम्ति। पाँचौँ नम्बरमा मण्डलीको शिर ख्रीष्ट हुनुहुन्छ र मण्डलीको सम्पूर्ण सेवकाई, मण्डलीको गतिविधिहरू ख्रीष्ट केन्द्रित हुन्छन् है। मण्डलीको सम्पूर्ण सेवकाई, मण्डलीको सम्पूर्ण गतिविधिहरू चाहिँ म केन्द्रित हुँदैन, हजुर केन्द्रित हुँदैन, हाम्रो पृष्ठभूमि केन्द्रित हुँदैन, होइन, हाम्रो सोच केन्द्रित हुँदैन, तर सम्पूर्ण रीतिले चाहिँ ख्रीष्ट केन्द्रित हुन्छौँ र हामी पनि ख्रीष्टमै केन्द्रित हुन्छौँ। यो भयो भने मात्र मण्डली चाहिँ एकतामा बलियो हुन्छ, नत्र एउटा व्यक्ति केन्द्रित हुन थाल्यो भने त्यहाँनिर फुट आउँछ, त्यहाँनिर चाहिँ कमजोरी पक्षहरू आउँछ। तर ख्रीष्ट केन्द्रित भयो भने यो कुरालाई हामी जति आत्मसात गर्छौँ, यो सत्यतालाई जति हामी बुझ्दछौँ, त्यति नै मण्डली बलियो भएर जान्छ। नोट गर्नुहोस् त, नोट भनेर एउटा लेख्नुहोस्। रोमन क्याथोलिक चर्चहरू ख्रीष्ट केन्द्रित भन्दा आफ्नै नीति नियम केन्द्रित भएको पाइन्छ, जुन गलत कुरा हो है। व्यक्तिगत जीवनमा पनि हामी ख्रीष्ट केन्द्रित हुनुपर्छ, मण्डलीय जीवनमा मात्रै नभएर व्यक्तिगत जीवनमा पनि ख्रीष्ट केन्द्रित हुनुपर्छ। अनि पारिवारिक जीवनमा पनि हामी ख्रीष्ट केन्द्रित हुनुपर्छ। जसरी अघि हनोकको जीवनमा हामीले हेऱ्यौँ नि, हनोक व्यक्तिगत रूपले परमेश्वरसँग हिँडेको थियो अनि उसले चाहिँ आफ्नो परिवारको अघि अघि चाहिँ परमेश्वरसँग कसरी हिँड्ने भन्ने कुरालाई चाहिँ प्रस्तुत गरेको थियो। आफ्नो जमातलाई पनि उसले चाहिँ त्यो कुरा चाहिँ शिक्षा दिएको अनि आफ्नो पुस्तालाई पनि सिकाएको हामी पाउँछौँ। येशू ख्रीष्टलाई नचिनेका मानिसहरूलाई येशू ख्रीष्टको को हुनुहुन्छ भनेर चिनाउनु र त्यसपछि ख्रीष्टमा डोर्याउनु आवश्यक छ। यो पनि सत्य हो है। अनि सुसमाचार हाम्रो मिसन हो। हामी सुसमाचार सुनाउँछौँ, येशू ख्रीष्ट सुनाउँछौँ है, अनि त्यहाँनिर हाम्रो मिसन पुरा हुँदैन। सुसमाचार सुनाउनु मात्रै मिसन पुरा होइन, तर सुसमाचार सुनाएपछि जब हामी आधा इन्टरभल पछिको अर्को पार्ट छ, त्यो चाहिँ के हो त, येशू ख्रीष्टमा त्यो व्यक्तिलाई डोर्याउनु। अनि जब हामी त्यो व्यक्तिलाई चेलापनमा हुर्काउँछौँ, बत्तिसमा दिन्छौँ होइन, अनि उसलाई फेरि अर्को ठाउँमा परमेश्वरको सेवा गर्न पठाउँछौँ भने बल्ल मिसन पुरा भएको हामी मान्न सक्छौँ होइन। शुक्रबार हामीले प्रचार गरेर एउटा ट्र्याक्स दिएर मात्रै हाम्रो मिसन पुरा हुँदैन। येशू ख्रीष्टलाई नचिनेका मानिसहरूलाई येशू ख्रीष्टको को हुनुहुन्छ भनेर चिनाउनु र त्यसपछि येशू ख्रीष्टमा डोराउनु हाम्रो पूर्ण मिसन हो है। यो कुरा अघि मैले बताएँ। संसारमा तीन प्रकारका मानिसहरू छन्।
10। मैले अब चित्र बनाउँछु, हजुरहरूले हेर्नुहोस् है। मलाई यो सम्बन्धमा चाहिँ एकदम राम्रो ट्र्याक्स दिनुभएको थियो। मेरो विश्वासको चार खुट्टा टेकेर हिँड्ने अवस्थामा पास्टर लक्ष्मीले चाहिँ मलाई त्यो ट्र्याक्स दिनुभएको थियो। त्यहाँ यस्तै चित्रहरू थियो, मलाई अझै पनि याद आउँछ अनि हजुरहरूलाई पनि त्यो याद आउँछ होला। त्यो ट्र्याक्सहरू हजुरहरूले पनि हेर्नुभयो होला है। त्यहाँनिर चाहिँ कुर्ची थियो बिचको सेन्टरमा, तर हाम्रो यो ग्रेटर ग्रेसमा चाहिँ यसरी क्लासमा सिकाएको थियो। म हाम्रै क्लास अनुसार हजुरहरूलाई चित्र बनाएर देखाउँछु। यहाँ तिनवटा गोलो आकारको घेरा देख्न सक्नुहुन्छ। यो घेरा भनेको चाहिँ हाम्रो जीवन हो है, जीवन हो। अनि यहाँनिर पहिलो घेरामा चाहिँ एउटा यो बिचमा चाहिँ एउटा मानिस छ, अनि दोस्रोमा चाहिँ यहाँनिर एउटा अर्को मानिस पनि छ, अनि यो बिचमा चाहिँ उसँग क्रुस पनि छ है। अनि अर्को चित्रमा चाहिँ यहाँ बिचमा, सरी म क्रुसलाई रातो बनाउन चाहेँ है, यहाँ बिचमा चाहिँ क्रुस छ अनि त्यसको छेउमा चाहिँ एउटा मानिस चाहिँ हैन, मानिस देख्दछौँ। अनि यो चाहिँ एउटा चाहिँ प्राकृतिक मानिस हो है, सुरुको चाहिँ प्राकृतिक मानिस भयो हैन। अनि अर्को चाहिँ संसारिक मानिस, संसारिक, अनि तेस्रो मानिस चाहिँ आत्मिक, आत्मिक है, आत्मिक मानिस। यो तीन प्रकारको मानिसहरू हामीले यो संसारमा भेट्छौँ होइन। योभन्दा बाहिर अरू कुनै पनि मानिस, कुनै पनि प्रकारको मान्छेहरू भेट्दैन। वास्तवमा चाहिँ परमेश्वरको आँखामा चाहिँ यी तीन प्रकारको मान्छे मात्रै छन् है। तर हाम्रो आँखामा चाहिँ विभिन्न प्रकारको होला, कालो होला, सेतो होला, अफ्रिकन, अमेरिकन होइन, एसियन, यो फलाना जातको, त्यो जातको, ढिस्काना जातको होला हाम्रो आँखामा। तर परमेश्वरको आँखामा चाहिँ मानिस चाहिँ सिर्फ यो तीन प्रकारको मानिस छ है। अनि यो पहिलो मानिसले चाहिँ परमेश्वरलाई चिन्दैन, उसको जीवनमा यहाँ चाहिँ माफ गर्नुहोस्, क्रुस चाहिँ बाहिर छ है, अझै यो मैले चित्र अझै कम्प्लिट गरिनँ। उसको जीवनभन्दा बाहिर चाहिँ क्रुस छ, उसले येशू ख्रीष्टलाई चिन्दैन है। अनि दोस्रो संसारिक मानिस, यो चाहिँ अन्य जाति हो है, प्राकृतिक मानिस भनेको अविश्वासीहरू हो। अनि संसारिक मानिस भनेको चाहिँ विश्वासी नै हो, तर उसको केन्द्रमा चाहिँ परमेश्वर होइन, तर ऊ आफै बस्दछ होइन। ऊ परमेश्वरको इच्छामा होइन, तर आफ्नो इच्छामा जिउँछ। यसले पनि मुक्ति, यो अगाडिको एक नम्बरकोले मुक्ति पाएको छैन, अनि यसले मुक्ति पाएको छैन है, यसले मुक्ति पाएको छैन, यसले चाहिँ मुक्ति पाएको छ, तर यसले चाहिँ इनाम धेरै गुमाउँछ होइन। तर तेस्रो मानिस चाहिँ आत्मिक मानिस हो, जो चाहिँ आफ्नो इच्छा होइन तर परमेश्वरको इच्छामा चाहिँ ऊ जिउँदछ। अनि उसको जीवनमा चाहिँ येशू केन्द्रित हुन्छ है। येशूलाई चाहिँ उसले चाहिँ हृदयको सिंहासनमा राखेको हुन्छ अनि येशूको निर्देशनमा ऊ जिउँछ। तर यो शारीरिक क्रिस्चियन चाहिँ आफ्नै निर्देशनमा आफ्नै निम्ति जिउँदछ, तर उसँग परमेश्वरको थोरै भय चाहिँ हुन्छ। उसले मुक्ति चाहिँ पाएको छ, तर उसले चाहिँ परमेश्वरको इच्छा अनुसार जिउन सक्दैन है। यो तीन प्रकारको मानिसको विषयमा मैले हजुरहरूलाई सुनाएँ। गोलो घेराउले व्यक्तिगत जीवनलाई देखाउँछ, अनि क्रुसले चाहिँ येशू ख्रीष्टलाई देखाउँदछ। पहिलो चित्रले एउटा प्राकृतिक मानिसलाई जनाउँछ, जसले येशू ख्रीष्टलाई चिन्दैन, येशू ख्रीष्टलाई उसको जीवनदेखि बाहिर राख्दछ है। अनि अहिले संसारको मान्छेले भयो भयो भन्छ नि त, सुसमाचार सुनाउँदा होइन, ग्रहण गर्नै खोज्दैन। त्यो भनेको उसको जीवनबाट चाहिँ बाहिर चाहिँ येशू ख्रीष्ट छ होइन। दोस्रो चित्रमा एउटा संसारिक मानिसलाई देखाउँछ, जसले येशू ख्रीष्टलाई चिन्दछ र विश्वासले चाहिँ ऊ चाहिँ बाँचेको छ, तर उसको जीवनको केन्द्रमा चाहिँ ऊ आफै छ। अनि तेस्रो चित्रले चाहिँ एउटा आत्मिक मानिसको चित्र देखाउँदछ, जसको जीवनको केन्द्रमा येशू ख्रीष्ट हुनुहुन्छ। उसले मुक्ति पाएको मात्रै छैन, तर उसले चाहिँ सम्पूर्ण जीवनको स्रोत चाहिँ परमेश्वरलाई बनाएको छ है। चाहिँ आत्मिक मानिसको चित्र हो। ल, थुप्रै पो रहेछ त हो, बाँकी त। अब हामी चाहिँ एउटा अन्तिम खण्डमा जानेछौँ। म छिट्टो सकाइदिन्छु यसलाई, 5 मिनटभित्रै सकिन्छ है।
अब आजको विषयको अन्तिम खण्ड चाहिँ येशू ख्रीष्टको पुनरुत्थानको विषयमा है। समय छ, मसँग 5 मिनट छ, यो 5 मिनटमा सकिन्छ, 6 मिनट रहेछ अझै। येशू ख्रीष्टको पुनरुत्थान बिना सुसमाचार व्यर्थ छ है। अनि यसको लागि हजुरले पहिलो कोरिन्थी 15:3 र 4 चाहिँ पढ्न सक्नुहुन्छ, अनि 14 पदलाई पनि पढ्नुहोस् है। यहाँनिर पावलले पुनरुत्थानको विषयमा भन्दछ कि यदि येशू ख्रीष्ट मरेर पुनरुत्थान नहुने भए त हाम्रो सेवकाई व्यर्थ छ है भनेको छ। हाम्रो मुक्ति पनि सुनिश्चित छैन भन्ने कुरा देखाउँछ। तर येशू ख्रीष्ट चाहिँ बौरी उठ्नु भएको है, यसमा चाहिँ शङ्का गर्न नै पर्दैन। तर यदि नहुने भएको अवस्था हो भने चाहिँ यस्तो पनि हुन्थ्यो भन्ने कुरा चाहिँ एउटा चित्र सम्भावना, त्यहाँ चाहिँ सम्भावना पनि छैन, तर एउटा चित्र मात्रै देखाएको कि हामीले येशू ख्रीष्टको बौरी उठाइबाट के चिज महत्त्वपूर्ण कुरा पाएका छौँ भनेर चाहिँ त्यो कुरालाई चाहिँ प्रकट गराउनलाई चाहिँ पावलले चाहिँ एउटा चाहिँ यो तर्कलाई चाहिँ अगाडि सारेको मात्रै हो है। यो चाहिँ सम्भावना पनि होइन। यदि यस्तो नहुने भए हामी के हुन्थ्यो हेर्नुहोस् त भनेर चाहिँ ख्रीष्टको पुनरुत्थानको मूल्यलाई चाहिँ होइन उसले चाहिँ स्पष्ट देखाउनको निम्ति चाहिँ यो तर्क मात्रै राखेको हामी पाउँछौँ है। अनि पहिलो कोरिन्थी 15:15 अनुसार पछि यदि ख्रीष्टको बौरी उठाइ वास्तविक थिएन भने हाम्रो सबै साँचीहरू झुटो ठहरिन्छ भनेर चाहिँ पावलले भनेको छ है। यो चाहिँ उसको तर्क हो है। उहाँ चाहिँ बौरी उठ्नुको चाहिँ मूल्यलाई, महत्त्वलाई, त्यो अमूल्यपनलाई चाहिँ देखाउनको निम्ति चाहिँ उहाँले चाहिँ यो तर्क राख्नुभएको। येशू ख्रीष्टको बौरी उठाइसँगै हाम्रो मुक्ति सुनिश्चित भएको छ होइन, पावलले भनेको छ। उहाँको बौरी उठाइसँगै अनन्त जीवन सुनिश्चित भएको छ है। यो चाहिँ स्पष्ट रूपले हामीले पाएका छौँ। येशू ख्रीष्ट पुनरुत्थान भएको कुराको गवाही बाइबल आफै हो। वा, जब बाइबलले गवाही दिन्छ भने कसैले झुटो ठहराउन सक्छ है? मैले भनेको कुरा पनि सत्य नहुन सक्छ प्रिय हो, पास्टर निरजले भनेको कुरा पनि सत्य नहुन सक्छ, हामी मध्येमा भनेको कसैले केही भनेको कुरा सत्य पनि नहुन सक्छ, तर बाइबलले भनेको कुरा चाहिँ सत्य हो। होमा हो मात्रै हुन्छ है। बाइबलले भनेको कुरा चाहिँ हो हुन्छ, मानिसले भनेको कुरा चाहिँ नहुन पनि सक्छ। यदि मैले अहिले पढाइरहेको छु अनि हजुरहरूले त्यो दिएको पदहरू गएर पढ्नु भएन भने मैले मिस्टेकली अर्को पद दिएको रहेछ भने तपाईँहरू त्यो हो मात्रै भनेर जानुहुन्छ है, तर त्यो सत्य पत्ता लगाउनुहोस्। मैले दिएको पदहरूलाई चाहिँ घर गएर खोतल्नुहोस्, चपाउनुहोस् होइन, अनि मनन गर्नुहोस्। अनि यहाँ जति तपाईँले क्लासमा आशिष पाउनुहुन्छ म ग्यारेन्टी दिन्छु त्योभन्दा बढ्ता दोब्बर आशिष तपाईँले त्यो मनन गर्दा चाहिँ पाउनुहुन्छ है। अनि बाइबलले स्पष्ट रूपले सत्यलाई प्रकट गरेको छ कि उहाँ मरेको तेस्रो दिनमा चाहिँ पाप र मृत्युमाथि विजय भएर बौरी उठ्नुभयो। र अन्तिममा चाहिँ येशू ख्रीष्टको मृत्यु अनि पुनरुत्थानको व्यावहारिक पक्षको निम्ति हजुरहरूले चाहिँ रोमी 6:1-10 पढ्नुभयो भने र गलाती 2:20, त्यो त हामीले धेरै सुन्दै आएका छौँ है। येशू ख्रीष्टको पुनरुत्थानमा हामी के छ होइन, हामी पनि नयाँ भएका छौँ भन्ने कुरालाई चाहिँ यसले देखाउँछ। अनि रोमी 6:1-10 चाहिँ कृपया यो एउटा पद चाहिँ रोमी 6:1-10 चाहिँ पढिदिनु होला होमवर्कको रूपमा है। अरू नपढ्नु नभ्याए पनि भ्यायो भने सबै पढ्नुहोस्, दोब्बर आशिष तिब्बर आशिष हजुरहरूले पाउनुहुन्छ। अनि हजुरहरूद्वारा एक दिन मण्डलीले पनि त्यो आशिष पाउनेछ। अनि त्यसको निम्ति हजुरहरूले यी पदहरूलाई चाहिँ मैले दिएको पदहरूलाई चाहिँ प्लिज रिड गर्नुहोला, घरमा गएर मनन गर्नुहोला, विशेष गरी होमवर्कको रूपमा रोमी 6:1-10। हुन्छ, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। यो क्लासमा जति पनि येशू ख्रीष्टको मृत्यु, बौरी उठाइ, उहाँमा पाइने जीवन, उहाँको सत्यता, उहाँको अनुग्रह, उहाँसँग आज हिँड्ने कुराहरू, हामीले धेरै कुराहरू मिडविक सर्भिस र यो क्लासमा सिकेका छौँ प्रभु। यी कुराहरूद्वारा तपाईँको छोराछोरीलाई अझै नुनको साँची बन्न, अझै ज्योतिको साँची बन्न तपाईँले नै उहाँहरूद्वारा प्रज्वलित ज्योति देखाउनुहोस् यो संसारमा प्रभु परमेश्वर। माग्छु येशू प्रभुको नाउँमा, आमेन।